चुनाव परिणाम लगभग डिक्लेयर भइसकेको छ है। अनि यसपल्ट प्रथमपल्ट तपाईँले चुनाव लड्नु हुँदै थियो र तपाईँले हारको सामना गर्नुपर्ने स्थिति देखिएको छ है। तपाईँको प्रतिक्रिया के रहेको छ?
चुनावमा हार जित भइरहन्छ, त्यो नौलो कुरा होइन। तर यसमा चाहिँ अब जनताको जनसमर्थन पाएको पार्टीहरूले जुन चाहिँ उनीहरूले वादाहरू गरेको छ है, उनीहरूलाई त्यो वादामा खरो उत्रिने म उनीहरूलाई शुभकामना दिन्छु। र म चाहन्छु लोकतन्त्रमा हमेसा जनताको जित होस्, कुनै एउटा नेता अनि व्यक्ति विशेषहरूको जित होइन, एउटा राम्रो विचारधारा र अनि जनताहरूको जित होस् भन्ने मेरो सोच रहेको कारणले आजको दिएको जति पनि भारी बहुमत छ जुन चाहिँ त्यो भारी बहुमतको कदर गर्दा यो भारी बहुमतलाई म सम्मान गर्छु। जनताको मतदानलाई म सम्मान गरेर म एउटा विपक्षीको भूमिकामा म भूमिका निभाउँछु भन्ने म तपाईँहरूको माध्यमबाट म जनताहरूलाई भन्न चाहन्छु।
तपाईँलाई के लाग्छ, तपाईँले जुन हारको सामना गर्नुभयो, के कारणले चाहिँ तपाईँको हार भयो जस्तो लाग्छ?
मेरो त एउटा यस्तो हो, मेरो हारको कारण त के हो भनेदेखि जनताले अब 15 दिन एउटा कम्ती समय हो, एउटा यस्तो ठुलो फिँजिएको क्षेत्रमा आफ्नो चुनाव प्रचार प्रसार गर्नु र पुरानो जुन चाहिँ एउटा संस्कृति छ चुनावको है, एउटा भोट माग्ने तरिका छ, यो पनि अलिकति नौलो हुनाले र एउटा यस्तो सिटिजन एक्सन पार्टी एउटा ठुलो विचारधारा लिएर राम्रो भएको कारणले अब दबाई पनि अब है अलिकति असर गर्न समय लाग्छ। र यो एउटा मेरो सङ्कल्प छ कि समयमा हामीले गर्न चाहेको राजनीतिलाई होइन, हाम्रो चाहेको कुराहरू जनतालाई बुझाउने हामी कोसिस गर्नेछौँ र यसमा हामी खरो उत्रिनेछौँ। र आजको दिनमा सिटिजन एक्सन पार्टी नौलो पार्टी, नयाँ पार्टी हो र नयाँ पार्टीलाई हत्तपत्त सिक्किमे जनताले एकैतालमा चुनाव गरेर सत्तामा पुर्याउने चाहिँ अब 2094 सालमा देखियो है। 9 महिनाको अन्तरालमा खोलिएको पार्टीले सत्ता हासिल गर्न सफल भएको थियो। तर योहरू चेन्ज भएको छ। 14मा पनि अब एसकेएम सरकार पनि सत्तामा 10वटा सिट मात्रै ल्याएको थियो र उनीहरूले पनि सत्तामा पुग्ने एउटा सपना चाहिँ उनीहरूको त्यहाँ पनि टुटेको थियो र त्यो पनि एउटा त्यो कुरा हो। तर एउटा मेरो तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, मैले आज फुरी शेर्पाले चाहिँ जति पनि भोट पाएको छ, 500 भन्दा बेसी भोट मैले पाएको छु, त्यो भोट चाहिँ फुरी शेर्पाको खालि एउटा कोसिसको कारणले गर्दा हो, एउटा विचारधाराको कोसिसले गर्दा। किनभने मैले एक प्याक रक्सी, एक चोक्टा मासु, एक कप चिया नखुवाइकन पाएको भोट हो यो। इमान्दार भोटहरू, कुनैको गुण तिरेको भोट होइन। यो केवल केवल अनि केवल विचारधारालाई भोट लगाएको र जुन चाहिँ एउटा सिक्किमे जनताले चाहेको, राजनीतिमा चाहेको एउटा परिवर्तन चाहेको छ, यो परिवर्तनको समर्थनमा दिएको भोट हो र यो भोटहरूको म सम्मान गर्छु। अनि जति पनि म चिन्दिनँ पनि उहाँहरूलाई र जतिजनाले पनि मलाई भोट गर्नुभएको छ, म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु र तपाईँले भोट दिनुभएको नातामा म तपाईँहरूको एउटा आवाज बनेर म सधैँ नाथुङ माछाङमा म एउटा मेरो ध्यान यो 5 वर्ष केन्द्रित गर्नेछु भन्ने तपाईँहरूलाई पनि म यो मिडियाको मार्फतबाट भन्न चाहन्छु।